कतारसँगको एकदमै ढुकढुकी बढाउने, मुटु हातमा आउने गेमपछि अब नेपालले भोलि ओमनको सामना गर्नेछ। ओमन पनि प्रतियोगितामा अपराजित टिम हो र नेपाल पनि अपराजित रहेको छ। यो म्याचको विनरले लगभगै टाइटल पनि जित्ने लगभगै कन्फर्म डिसाइड गर्छ। त्यसैले पनि यो म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ। र नेपालको वर्ल्ड कप क्वालिफाईको कुरा रह्यो। वर्ल्ड कप क्वालिफाईमा नेपाल अब अरू अन्य बाँकी टिमहरूले गेम खेलेपछि आफ्नो गेम नखेल्दै पनि नेपाल वर्ल्ड कपमा पुग्न सक्छ र टुर्नामेन्ट जित्नको लागि चाहिँ नेपालको लागि यो ओमनसँगको गेम एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीलाई पहिलाको 2024 को वर्ल्ड कप क्वालिफायरको फाइनलमा ओमनले हामीलाई हाम्रै टियु ग्राउन्डमा हराउँदै उपाधि जित्दै वर्ल्ड कपमा क्वालिफाई भएको थियो र त्यसको बदला लिने हामीलाई यो एकदमै सुनौलो मौका हुनेछ र त्यो पनि उसकै होम ग्राउन्ड ओमनमा। त्यसैले पनि हाम्रो लागि यो गेम एकदमै महत्त्वपूर्ण रहेको छ। र हामीलाई यो गेम अर्को के केसमा पनि महत्त्वपूर्ण रहेको छ भन्दाखेरि हामीले अझै पनि ब्याटिङ सुधार्न पर्ने हुन्छ। र गेमको कुरा गर्नुपर्दाखेरि, गेम म्याच प्रिभ्यूको कुरा गर्नुपर्दाखेरि यो गेम 8:45 बेलुकाको 8:45 मा हुन गइरहेको छ कतारको चाहिँ। र यो गेम पनि एकदमै हाई क्लास, एकदमै थ्रिलर हुनेवाला छ, किनभने हामीले पहिला पनि ओमनसँग एकदमै क्लोज गेमहरू खेलेका छौँ। र ओमनको टिमको कुरा गर्नुपर्दाखेरि ओमनको टिम पहिलाको भन्दा अहिले केही चेन्ज छ। पहिला आकिब इलियास, बिलाल खान जस्ता प्लेयरहरू थिए भने अहिले ओमन क्रिकेटमा चेन्ज भएर उनीहरूको ठाउँमा अन्य प्लेयरहरू आएका छन् र उनीहरू पनि उत्तिकै उत्कृष्ट छन्। र हामीले नेपाल भर्सेस ओमनको हेड टु हेडमा कुरा गर्नुपर्दाखेरि T20 टिआईमा नेपालले ओमनलाई एकदमै मात दिएको छ भन्नुपर्छ। नेपालले ओमनसँग जम्मा 8 गेम खेलेको छ र त्यसमा 5 गेममा नेपाल विजयी भएको छ भने 3 गेममा ओमन विजयी भएको छ। र ओमनको प्रायःजसो हामीलाई जितहरू टियुमा आएको छ र हामीले पनि ओमनलाई ओमनकै अमरतमा नै हराएका छौँ र त्यसैले पनि यो गेम एकदमै हाई क्लास हुनेवाला छ। र प्लेयर्स टु वाचको कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालको तर्फबाट मेरो लागि प्लेयर्स टु वाचमा दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र गुलसन झा रहनेछन् भने त्यस्तै गरी युएईको के अरे ओमनको तर्फबाट ओमनले युएईसँग एकदमै high class top class game खेलेर आएको थियो, एकदमै क्लोज इन्काउन्टर जसमा उसका नदिम खानले अन्तिममा उत्कृष्ट प्रदर्शन गरे। उनी मेरो प्लेयर्स टु वाचमा रहनेछन्। नदिम खान अलराउन्डर एउटा अनि उनका कप्तान जितेन्द्र सिंह ऐरी के अरे जितेन्द्र भइहाले, जितेन्द्र, नदिम खान र शुक्ला, यी तिनवटा ब्याट्सम्यान अलराउन्डर र बलरमा फैजल, सकिल अहमद रहनेछन्। यी प्लेयरहरूबाट नेपाल सचेत हुनुपर्नेछ। ओमनमा धेरै लेफ्ट आर्म स्पिनर, लेफ्टी ब्याट्सम्यानहरू रहेका छन्। त्यसैले पनि नेपालले भोलिको गेममा ललित राजवंशीलाई पनि फेरि मौका देला जस्तो लाग्दैन मलाई। नेपाल आजकै प्लेइङ इलेभेनको साथमा, हिजोकै कतारकै प्लेइङ इलेभेनको साथमा गेममा उत्रिनेछ। हेरौँ के हुन्छ। र हामीले यो गेम जितेको खण्डमा हामी लगभग अफिसियल्ली क्वालिफायर पनि जित्नेछौँ र त्यो सँगै वर्ल्ड कपमा पुग्नेछौँ। त्यसैले पनि हामीलाई यो गेम इम्पोर्टेन्ट छ। आशा राखौँ हामीले यो गेम जित्दै टुर्नामेन्ट जित्दै वर्ल्ड कपमा पुग्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।